दादा हजुर, दादा, दादा।
के भो बहिनी, किन बोलायौ? मुख धुँदैछु त, देखेकी छैनौ?
देख्नु त देखेको छु नि दादा हजुर, हजुरलाई एउटा कुरा भन्नु थियो नि।
होइन बहिनी, बिहान बिहान के कुरा भन्न लाग्यौ? भन न भन, के कुरा हो?
पहिला मलाई परमिस भन्नु, त्यसपछि मात्रै भन्छु।
ल ल बहिनी, परमिस भयो, के कुरा हो भन न।
दादा हजुरले मलाई परमिस गर्नुभएको छ, पछि रिसाउने होइन नि फेरि।
म किन रिसाउनु र बहिनी, तिमी बाहेक अरू को छ र मेरो? बरु छिटो भन, मलाई खेततिर जान हतार भइसक्यो।
हजुरले बिहे गरेको सपना देखेको थिएँ, हाम्रो भाउजू कति राम्रो अप्सरा जस्तै हुनुहुन्थ्यो। मलाई त सपनामा देखे जस्तै राम्री भाउजू चाहियो।
बहिनी, तिमीलाई यस्तो कुरा नगर्नु भनेको होइन मैले? बिहान बिहान पागल भएको क्या हो? होइन, के भयो फेरि, किन रोए कि?
नरोए के गर्नु त, अघि रिसाउँछु भन्नुभएको होइन?
अनि यस्तो कुरा गर्ने होइन त बहिनी, सपनामा जे देख्यो त्यही गर्छन् त। नरो बहिनी, दादाले केही भन्दैमा रुने हो त? नरो बहिनी, तिमी बाहेक अरू को छ र मेरो यहाँ?
अरू म केही जान्दिनँ दादा, मलाई भाउजू चाहियो भने चाहियो चाहियो।
हेर बहिनी, बिहे जस्तो कुरा बुझेर गर्नुपर्छ। कोसँग बिहे गर्ने भनेको बेला केटी कहाँ पाउने? ए बहिनी, यस्तो कुरा पछि गरौँला। बरु बहिनी खाना बनाऊ, आँगन पनि फोहोर छ, बाहिरको मान्छेले देख्यो भने के भन्लान्? टिटु मालिकको घर पो हो त।
म त केही गर्दैन दादा, कि त बिहे गर्नु कि त काम गर्ने मान्छे खोजेर लिएर आउनु। म त एक्लैले कति काम गरौँ, म सक्दिनँ।
अरे बहिनीसँग कुरा गर्न पनि नसकिने भयो, किन रिसाएकी होलिन्? कहाँबाट ल्याम त अब काम गर्ने मान्छे? ए खेततिर जानु पर्यो, के कस्तो भइरहेछ।
नमस्कार टिटु मालिक,
नमस्कार नमस्कार।
कतातिर हिँड्नुभएको मालिक?
कता हिँड्नु नि? यसो घरमा काम गर्ने मान्छे खोज्दै हिँडेको, कतै पनि भेटिएन।
कहाँ भेटिनु मालिक साहब, आजभोलिका सबै युवाहरू त विदेशतिर पलायन भइसके, कोही छैनन् गाउँघरतिर त आजभोलि।
ए ल ल हुन्छ, म पनि यसो खेततिर जान्थ्यो।
हुन्छ त, ल ल हजुर, म पनि उता पर्सुम जान्छु अब।
होइन, प्रेम कहाँ गएछन्? भित्र पनि छैनन्। प्रेम, प्रेम, होइन कहाँ गएछन्? घरमा खाने खर्च छैन, के खाने होला? होइन, बिहान बिहान कहाँ गएछन्? कतै काम खोजेर काम गरे पनि हुने हो। होइन प्रेम, यति बिहानै कहाँ गएका थियौ? कतै काम खोजे पनि हुने हो, घरमा खाने खर्च छैन।
कहाँ हुनु नि कथा, गाउँतिर काम मिल्छ कि भनेर गाउँतिर गएको थिएँ।
अनि कतै काम पायौ त?
काम त कतै पाइएन कथा, सबै ठाउँतिर गएँ, काम त कसैले दिएनन्। घरमा पनि कति बस्नु र कथा, बरु म विदेशतिर जान्छु है। साहुको ऋण पनि कति धेरै भइसक्यो,
हेर प्रेम, विदेश जाने कुरा किन गर्छौ भन त? तिमी विदेश गयौ भने म घरमा एक्लै कसरी बस्नु?
अब कता जाउँ त कथा?
कतै जान पर्दैन, विदेशको त झन् कुरै नगर। जे जस्तो भए पनि नेपालमै दुःख गरौँला नि, आज नहोला भोलि त कसै कसैले काम दिइहाल्छ नि।
त्यो त हो कथा। अरे टिटु मालिक, कथा मालिकको लागि भित्र गएर गुन्द्री लिएर आऊ। नमस्ते मालिक।
नमस्कार नमस्कार। कस्तो छ प्रेम तिमीलाई?
मलाई ठिकै छ मालिक।
ल मालिक, यता आएर बस्नु न।
बस्ने भनेर त म आएको होइन, ठिकै छ, तिमीले भनिहाल्यौ बसिहाल्छु।
मालिक कति कामले पाल्नुभयो हाम्रो घरमा? मलाई फोन गरेर बोलाएको भए मै आउने थिएँ नि हजुरको घरमा।
म त यसो खेततिर आएको थिएँ, हाम्रो घरतिर पनि काम गर्ने मान्छे चाहिएको थियो। कतै काम गर्ने मान्छे मिल्यो भने मलाई भन है प्रेम।
सानो मुख ठुलो कुरा होला मालिक साहब, मैले पनि धेरै ठाउँमा काम खोजेँ, कतै पाइएन। यदि मिल्छ भने म हजुरको घरमा काम गर्छु नि मालिक।
बिन्ती छ मालिक, हाम्रो घरकोलाई काममा राख्नुभयो भने हजुरको गुण म जिन्दगीभर भुल्ने छैन।
तिमीलाई पनि काम चाहिएको रहेछ, मलाई पनि घरमा काम गर्ने मान्छे चाहिएको छ। अब तिमीले नै हाम्रो घरमा काम गर्छौ भने म अन्त किन जानु पर्यो? ल प्रेम, तिमीलाई म महिनाको 5000 दिन्छु, के छ त, मन्जुर छौ त?
भइहाल्छ नि मालिक, हजुरले भनेपछि मन्जुर नहुने त कुरै छैन नि।
ल ल प्रेम, अहिले म घर जान्छु, भोलिदेखि चाहिँ काम सुरु गर्नुपर्छ है त।
हुन्छ मालिक।
हेर प्रेम, मैले भनेको हो कि होइन, गाउँमै काम मिल्छ भनेर। गाउँमै काम मिलेपछि किन जानु पर्यो विदेश?
त्यो त हो नि कथा, तर के गर्नु, पुरा महिनाको 5000 मात्र दिन्छु भन्नुभएको छ मालिकले।
अहिले पो 5000 दिन्छु भन्नुभएको छ र राम्रो काम गर्दै गएपछि त बढाइदिइहाल्नुहुन्छ नि पैसा। आफूले पनि त भन्न सक्नु पर्यो नि, पैसा बढाइदिनुहोस् मालिक भनेर।
ठिकै छ नि त, अब तिमीले भनिहाल्यौ, अब त्यसै गर्नु पर्ला नि।